मोहम्मद राहिल, म 11 माइल मेरो घर हो। हिजो मेरोमा बिमला छेत्री वार्ड कमिसनर जानुभएको थियो दुईजनासँग, त्यहाँ यसो सोधखोज गर्नुको लागि कोही बिमारी सिमारी केही छ भनेर राम्रै बात मारेर आउनुभयो हो। त्यहाँदेखि अघि बिहान मेरोमा फोन आयो क्या, फोन आयो मेरोमा कि मेरो नाम गरेर चाहिँ कसैले मेसेज चाहिँ म बाहिर दिल्ली गएको थिएँ अरे, अन्त आएर चाहिँ मलाई बिमारी पक्रेको छ, मलाई चाहिँ पुलिस आएको थियो एरेस्ट गर्नु, म चाहिँ लुकेको छु, म चाहिँ भागेको छु भनेर चाहिँ त्यस्तो सुने। त्यो सुन्दाखेरि म चाहिँ तयारी हुँदै थिएँ थानामा आउनुको लागि। अनि त्यतिमै हेरेँ कि बिमला छेत्री तोपखाना 11 माइल डल्लै गरेर डल्लै गाउँको मान्छेहरू र पुलिसको गाडी पनि मेरोमा आयो। अन्त उहाँले भन्छ मैले राति 10 बजी फोन आयो अरे बिमला छेत्रीकोमा, त उसले चाहिँ अनित थापाज्यूलाई फोन गरे अरे, अन्त फेरि डिएमकोमा गरे अरे। म त एकदम हैरान भयो, अरे म यस्तो कुरा सुनेर म भागेको छुइनँ, म दिल्ली गएको छुइनँ, मेरोमा पुलिस आएको छैन भनेर चाहिँ म आफै यो कुरा लिएर थानामा जानुलाई रेडी छु र अचानक यस्तो कसरी भयो हो त भनेर चाहिँ एक त यो जसले मेसेज पठायो मेरो नाम गरेर ऊमाथि पनि को हो, किन पठायो है। अर्को कुरा बिमला छेत्री एउटा वार्ड कमिसनर मान्छे, एउटा पोस्ट भएको मान्छे हो। हिजो उहाँ दुईजना आएको थियो, मसँग राम्रो बातचित गरेर जानुभयो, यहाँको केही बिमार सिमार केही खबरहरू सबै लिएर। त उहाँ र उनको घर र मेरो घर त्यहीँ छेउछेउमा छ है। त एउटा चाहिँ यदि त्यस्तो उहाँकोमा खबर आयो त मेरो नम्बर छ, मसँग कन्ट्याक्ट गरेर मलाई सोधखोज गरेर त्यहीँ आएर सोध्नुपर्ने हो। एकैचोटि डल्लै अझै गाउँको मान्छेलाई भेला पारेर पुलिस लिएर मेरो घरमा आउँदाखेरि मैले एउटा कुनै नराम्रो काम गरेको छु जस्तो क्या, एउटा मलाई एकदमै नराम्रो लाग्यो। एउटा पोस्टमा जिम्मेदार व्यक्ति भएर चाहिँ यस्तो चाहिँ उहाँले नगर्नुपर्ने हो। उहाँसँग पनि मेरो मन दुख्यो र म आएँ। अहिले म आइसी साहबसँग गएर भेट्दैछु, थानामा रिपोर्ट गर्दैछु, डिएम साहबकोमा पनि गएको थिएँ। उहाँ चाहिँ आज सन्डे भएकोले गर्दा भेट्नु भएन, उहाँले चाहिँ भोलि भेट्नुहुन्छ, भोलि जान्छु र म एउटा चाहिँ कम्प्लेन थानामा दिँदैछु हो। मेरो गुनासो चाहिँ एउटा त जसले मेरो नाममा चाहिँ यो भाइरस फैलायो उहाँसँग छ, एउटा बिमला छेत्री वार्ड कमिसनर एउटा पोस्टमा बस्ने मान्छे र हिजो उहाँ आएर मेरोमा एकदम दामी बातचित हामी गरे, निकै बेरसम्म सोधखोज सबै गरे र अचानक आज मेरोमा डल्लै गाउँको मान्छे लिएर आयो जस्तो कि म एकदमै नराम्रो कोही काम गरेको छु, पुलिस पनि आयो। म फोन सुनेर चाहिँ तयारी हुँदै थिएँ थानामा आउनुको लागि, अचानक त्यस्तो आयो। मलाई दुइटै कुरामा चाहिँ गुनासो छ। एक त जसले मेरो नाम गरेर चाहिँ भाइरस फैलायो, एउटा बिमला छेत्रीसँग। मेरो भन्नु यतिकै छ।
अच्छा, एउटा कुरो बताइदिनुहोस्, ठिकै छ, त्यो सोसियल मिडियामा भाइरल भयो कि तपाईँ उता माने दिल्ली त्यहाँ जानुभयो माने त्यो उसको भनाइ चाहिँ त्यस्तो छ होइन, माने अहिलेको भाइरल त्यो खालको मेसेज भइरहेछ।
कहीँ गएको छुइनँ, कहीँ गएको
तपाईँले यो बताइदिनुहोस्, तपाईँ यहीँ हुनुहुन्छ है, तपाईँ जानुभएको छैन,
हजुर, गएको छुइनँ, कहीँ गएको छुइनँ। मेरो 12 माइलमा दोकान छ, 11 माइलमा मेरो घर छ। म यहीँ नै छु, मान्छेले देखिरहेको छ, सबैले देखिरहेको छ, म कहीँ गएको छुइनँ हो। र खुद बिमला छेत्री वार्ड कमिसनर हिजो मेरोमा दुईजना जानुभएको थियो, गएर मजाले गफसप गरेर सबै कुरो सोधखोज गरेर उहाँ आएको कि केही दुख बिमारी भयो, कसैलाई केही भयो भने चाहिँ खबर गर्नुहोस्, हामी सबैजना सतर्क बसौँ भनेर चाहिँ हाम्रो एकदम आएको। र राति उहाँकोमा कसैले फोन गरे या मेसेज पठाए त उहाँले एकैचोटि अमित थापाकोमा फोन गर्नुभयो अरे, अघि बिहानै अन्त मेरोमा फोन आयो, म तयारी भयो कि जाउँ थानामा, हाम्रो आउने ठाउँ त थानै हो। अन्त एकैचोटि उहाँले चाहिँ मलाई कन्ट्याक्ट नगरेर, मलाई नभनेर हो कि एकैचोटि उहाँले डल्लै गाउँ भेला पारेर थानाबाट पुलिसको गाडी लिएर सँगै एकदम मेरो घरमा आइगयो। मलाई त एकदमै
यसमा तपाईँलाई मन दुख्यो।
मन दुख्यो। यस्तो चाहिँ उहाँले चाहिँ नगर्नुपर्ने एउटा चाहिँ।
बात बोला कि मतलब जो अगर कौन वहाँ से आने वाला।
तपाईँ के भाइजान के थप्नुहुन्छ यसमा? तपाईँ अलिकति जोड्नुहुन्छ, जोड्नुहोस्।
म अलिकति नाम मोहम्मद जावेद हो, म पनि 11 माइल निवासी हो। राहेल भैया जसको नाम अहिले मेसेजद्वारा भाइरल गरिदिएको छ, गलत अफवाह फैलाइदिएको छ, म उहाँको भाइ हो।
अनि म यो भन्न चाहन्छु मिडिया मार्फतद्वारा, हामी पनि हुन त जमात लाइनबाटै जुरिएको हो। हामी पनि कतिखेप पहिला दिल्ली निजामुद्दिन अनि इन्डियामा अरू अरू स्टेटमा पनि गएको आएको हो। हामी एउटा जमातकै मान्छे हो, तर हामी त्यस्तो कहिले पनि नराम्रो सोचेको हुँदैन, गरेको हुँदैन। र पनि अहिले जुन हिसाबको डल्लै वर्ल्डभरि यो एउटा नराम्रो चिज फैलिरहेको छ, यसमा हामी सबै मुस्लिम दाजुभाइहरू जतिजना कालिम्पोङको छ, हामी सबैले कोअपरेट गरेर यो चिजलाई रोकथाम कसरी हुन्छ गर्नुपर्छ। र आइन्दा पनि कुनै कोही बाहिरबाट हाम्रो मुस्लिम भाइहरू यहाँ कालिम्पोङमा आयो भने त्यो हाम्रो जानकारीमा जति हुन्छ त्यो सबैको हामी जानकारी लिएर जति सक्दो हामी थानामा बताएर हुन्छ कि हस्पिटल लगेर ट्रिटमेन्ट गराएर हुन्छ, 14 दिन त्यो उयसमा राख्नु पर्यो भने राखौँला, त्यो सबमा हामी जे जहाँ जति हुन्छ हामी कोअपरेट गर्नुको लागि तयारी छौँ।
मेरो परिचय मोहम्मद सफिउल्लाह हो। म हाट बजारमा बस्छु, तर मेरो पुरानो घर चाहिँ तोपखाना नै हो। अस्ति पनि दुई तिनवटा नम्बरबाट मलाई फोन गर्नुभयो कि म डिआइबीको हो भनेर, तर मैले जाँच पडताल गर्दाखेरि कुरा ठिकै निस्क्यो, डिआइबीकै हुनुहुन्थ्यो। उहाँले सोध्नुभयो कि यताबाट को को मान्छेहरू कतिजना गएको छ भनेर। मैले भने कि यहाँबाट दुईजना मान्छेहरू जानुभएको छ, तर अहिलेसम्म चाहिँ उहाँहरू आउनु भएको छैन, यदि आइहालेपछि चाहिँ हामीले खबर गर्छ भनेर भन्यो। अन्त आज बिहान म घरमै थियो, अन्त तोपखानामा र 11 माइलमा पुरा हङ्गामा भयो भनेर मलाई खबर आयो। म जाँदाखेरि चाहिँ मेरो 7 नम्बर वार्डको बिमला छेत्री हुनुहुन्छ कमिसनर, उहाँसित मैले गएर सम्पर्क गर्दाखेरि चाहिँ उहाँलाई मैले भन्यो कि तपाईँलाई यो कुरा कसरी थाहा पायो कि मेरो दाजु आयो भनेर। अन्त उहाँले भन्नुभयो कि एकजना लेडिज हुनुहुन्थ्यो, उहाँकोलाई भन्नुभयो कि उहाँले भन्यो भनेर। अन्त उहाँ लेडिजलाई चाहिँ मैले बोलायो कि तपाईँले यहाँ वार्ड कमिसनर हुनुहुन्छ, पुलिस हुनुहुन्छ, गाउँको मान्छे हुनुहुन्छ, उहाँलाई भन्नुहोस् कि तपाईँले खुद आफ्नो आँखाले हेर्नुभयो या तपाईँलाई कसैले भन्नुभयो। अन्त उहाँ लेडिजले चाहिँ भन्नुभयो कि मलाई होइन कसैले भन्यो। अन्त मैले भने कि तपाईँलाई जब अरू कसैले भनेपछि चाहिँ उहाँलाई गएर मलाई साबित गराउनुहोस् भन्दाखेरि चाहिँ त्यो लेडिज चाहिँ कुनै कता जानुभयो। त्यसमै चाहिँ अब म गाउँको मान्छेहरूसित अब अलिकति अब उयो भयो। तर पनि यसको लागि के छ कि जसले यो अफवाह फैलाउँदैछ, मेरो हात जोडेर रिक्वेस्ट छ कि उहाँहरूले चाहिँ कहाँको कुरालाई यहाँनिर चाहिँ त्यस्तोहरू नगरिदिनुहोस्। मेरो रिक्वेस्ट छ कि आइन्दा त्यस्तो नहोस् र कोही मान्छेहरू आएपछि हामीले खुद सुरक्षित आफू पनि जोगिनु छ र अरूलाई पनि जोगाउनु। यो त सबैभन्दा ठुलो के छ कि आफू पनि जोगिनु र अरूलाई पनि जोगाउनु। यति मेरो भन्दै सबैहरूलाई नमस्कार छ।
एउटा कुरो तपाईँले बताइदिनु, त्यो दिल्लीमा निजामुद्दिन जहाँ मर्कजमा दुईजना यहाँबाट गएको छ भनेर भन्नुभयो तपाईँले है, दुईजना कहिले गएको?
हजुर, उहाँहरू चाहिँ जनवरी तपाईँको लास्ट महिनामा जानुभयो।
जनवरीको लास्टमा गएको।
हजुर, म तपाईँलाई मिडियाद्वारा यो पनि स्पष्ट गरिदिन्छु कि मलाई डिआइबीले बहुत किसिमको मलाई कतिजनाले फोन गर्नुभयो कि कुन चाहिँ जमात हो, कहाँबाट गएको, इन्टरनेसनल हो, कसरी। मैले उहाँलाई एकदमै मजाले स्पष्ट मैले भनिदिएको छु। र उहाँहरू जुन दुईजना जानुभएको छ, उहाँहरू दिल्ली मर्कजमा 4 महिनाको लागि गएको हो। तर दिल्ली मर्कजमा भन्दाखेरि चाहिँ तपाईँको डेट बाई डेट हुन्छ। जस्तो आज 3 दिन यो मस्जिदमा बस्यो, त्यो 3 दिन त्यो मस्जिदमा बस्यो, त्यो हिसाबले उनीहरूको एउटा लिस्ट हुन्छ। लिस्ट भएर चाहिँ लास्टमा जुन 1 महिना बसेको हुन्छ त्यो चाहिँ दिल्ली जान्छ। तर यो दिल्ली जानु अगाडि चाहिँ यो हिन्दुस्तानमा यस्तो भयो, त्यहाँदेखि चाहिँ उनीहरू जुन दिल्लीमा हुनुहुन्छ, युपीमा हुनुहुन्छ, त्यति बेला तिनीहरूलाई युपीमै राखिदियो, उनीहरू दिल्ली जानु पाएन।
एक्चुअली उनीहरू चाहिँ यहाँबाट तपाईँले भन्नुभयो जनवरीको लास्टमा गएको, दिल्ली गएको भनेपछि अहिले चाहिँ उनीहरू कहाँ छ?
हजुर,
उनीहरू
अहिले उनीहरू चाहिँ युपीमा हुनुहुन्छ,
युपीमा छ भनेपछि दिल्लीको जुन मर्कज छ त्यहाँनिर उहाँहरूको एटेन्ड भयो कि भएन?
उनीहरूको एट्याच भएन। अन्त भएन, उनीहरूको त 1 महिना टाइमै थियो अहिले पुग्नु लागि। जबसम्म चाहिँ यो उयो भयो, बन्द भयो, त्यहाँदेखि उनीहरू युपीमै बस्नुभयो।
तपाईँलाई कसरी थाहा भयो तपाईँलाई कि उहाँ चाहिँ दिल्लीमा चाहिँ
जस्तो हाम्रो लिस्ट हुन्छ एउटा, जस्तो 4 महिना 40 दिन एउटा लिस्ट हुन्छ, त्यो लिस्टबाट चाहिँ हामीले थाहा पायो। र त्यो थाहा पाउँदाखेरि जुन अब 10 जना 15 जनालाई लिएर जानुहुन्छ, जसको अब जो जिम्मेदार भन्छ उहाँसित चाहिँ कन्ट्याक्ट हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो कि यहाँनिर हाम्रो अहिले सुरक्षित छ, दुईजना अलग अलग छ भनेर।
उहाँहरूको कुन चाहिँ जमात हो? यही
यही एउटै जमात हो, डल्लै हिन्दुस्तानमा एउटै जमात छ, अरू कुनै फिर्काको छैन, कुनै त्यस्तो छैन, अफन्दा छैन, जे छ त्यो एकदम राम्रो छ, सुरक्षित छ।
नाम
नाम चाहिँ एकजनाको मोहम्मद मासुब छ, माफुज, र एकजनाको तपाईँको मोहम्मद समिम छ, दुईजना।
म पनि एउटा मुस्लिम सम्प्रदायमा बिलोङ्स गर्छु र as a International Human Rights काउन्सिलको वुमनको म प्रेसिडेन्ट पनि हो। र योमाबाट सन्देश के दिन चाहन्छु जनतालाई भनेदेखि यो आज जुन चाहिँ कोभिड-19 को त्रास जनताहरूमा फैलिरहेको छ, यो बिमारी कसैलाई पनि लाग्नु सक्छ, कुनै समयमा पनि लाग्नु सक्छ। यो बिमारीले जात धर्म छुटाउँदैन र यदि यो बिमारी कुनै पनि जाति धर्म मानिसहरूलाई कसैलाई पनि यदि सङ्क्रमण गरेर ऊ बिमारी भयो भने हामीले एका दुस्रालाई मिलेर सहायता गर्नु अनिवार्य छ। यसमा यति बेला को मुस्लिम, को हिन्दू, को क्रिस्चियन, को के भनेर हामीले एउटा साम्प्रदायिक झगडा निकाल्नु वा साम्प्रदायिक दोष आरोपण गर्नु एका दुस्रामा यो सही समय होइन। अनि सँगसँगैमा यसमा हामीले राजनीति गर्नु पनि अहिले सठिक समय होइन। र यस्तो झुटो जसले साइबरबाट झुटो अफवाह फैलाइरहेको छ, म सरकारप्रति, हाम्रो एडमिनिस्ट्रेटिभ सिस्टमप्रति हात जोडेर विनम्र निवेदन गर्दछु कि यसरी फेक न्युजहरू गर्नेलाई छिटोभन्दा छिटो एउटा कानुनी कारवाही गरिदिया जाओस्। किनभने यहाँ खालि राहिल फजलको मात्रै कुरा छैन, खालि एउटा बिमारीको मात्रै कुरा छैन, यो कुनै सम्प्रदायलाई मुसलमान सम्प्रदायदेखि टाढो बस्नु भन्ने जुन चाहिँ फेक न्युज फैलिएको छ र यस्तो नगरिदिनुहोस्। हाम्रो जनता जनार्दनले यति बेला हाम्रो जनता जनार्दन अवेर भएर बस्नुपर्छ, तपाईँहरू घरमा बस्नुपर्छ। यो अहिले हामीलाई होम क्वारेन्टाइन जुन चाहिँ दिएको छ त्यसमा हामी सबैजना लागि परौँ, हाम्रो कालिम्पोङलाई पहिलेको जस्तो स्वच्छ बनाउँ, कुनै कम्युनल लडाइँ झगडा ननिकालौँ, कुनै राजनीति नगरौँ र यस्तो फेक न्युज पनि कसैले पनि नफैलाइदियोस्। सबैलाई बिन्ती। र जसले पनि यो गर्छ यसलाई एडमिनिस्ट्रेटिभ सिस्टमलाई म रिक्वेस्ट गर्छु कि तिनीहरूलाई कानुनी कारवाही गरिदिनु जाओस्। किनभने कुनै सम्प्रदायलाई तोकिएर भन्दाखेरि यहाँ अर्को समस्या खडा भएर जाने सम्भावना देखिन्छ।